1% पनि नचिताएको बिमारी देखाइदियो। सोचेको पनि थिइनँ क्या मैले, मलाई यस्तो हुन्छ होला। अनि यतिका दिनसम्म भिडियो किन आएको थिएन, आखिर मलाई के भएको थियो त? जजलापा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। निकै लामो समयपछि मैले चाहिँ आज भिडियो लिएर आएकी छु साथीहरू। आशा छ हजुरहरूले पहिलेको जस्तै साथ सपोर्ट र माया दिनुहुनेछ। धेरै लामो समयपछि म भिडियो लिएर आएकी छु अनि आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना निको आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। न अब त दसैँ पनि आइसक्यो, सबैजना हाँसी खुसी रमाइलो गर्दै हुनुहुन्छ होला। म पनि एकदमै अहिले चाहिँ ठिकठाक छु, ठिकै ठिकै छु जे होस्। अनि यतिका दिनसम्म भिडियो किन आएको थिएन, आखिर मलाई के भएको थियो त, के कारणले मैले यति लामो समयसम्म भिडियो लिएर आएको थिइनँ भन्ने कुरा चाहिँ आज म हजुरहरूसँग सेयर गर्दैछु साथीहरू। अब धेरै भयो नि त मैले भिडियोहरू नल्याएको, अनि हजुरहरूलाई पनि त जिज्ञासा होला भिडियो किन आएन किन आएन भनेर। त्यही भएर अनि अब अलिकति हजुरहरूलाई पनि जानकारी दिउँ, अपडेट गराऊँ भनेर चाहिँ मैले आज एउटा छोटो भिडियो जानकारीको लागि बनाउँदैछु। आशा छ हजुरहरूले पहिले जस्तै गरी साथ सपोर्ट र माया गरिदिनु हुनेछ। म चाहिँ निकै लामो समयसम्म लगभग 1-1.5 महिना जति नै भयो मैले भिडियो नल्याएको। अनि अलिकति स्वास्थ्यमा गडबडी भएको थियो साथीहरू, यस्तै यस्तै थियो। अब सोचेको पनि थिइनँ क्या मैले, मलाई यस्तो हुन्छ होला, मलाई 1% पनि नचिताएको बिमारी देखाइदियो। अनि त्यही भएर अनि धेरै लामो समयसम्म भिडियोहरू बनाउन सकेन। अब बोल्न सक्ने भएको भए त सायद भिडियो पनि बनाउँथेँ होला। अब अरू अब कामहरू गर्न नसकिने, यसो बसेर बोल्न मात्रै सकेको भए पनि अलि सानो सानो थोरै थोरै भए पनि भिडियो बनाउँथेँ होला। तर बोल्न सक्ने उनी थिएन कि साथीहरू। अब यस्तो बोल्दाखेरि पनि सास बढ्ने अनि सास फेर्न गाह्रो हुने अनि धेरै ठुलो चर्को स्वरमा पनि बोल्न नआउने। अब भिडियो बनाउँदाखेरि लऱ्याङ लुरुङ गरेर भिडियो बनाउनु त भएन साथीहरू होइन, हेर्नेलाई पनि अल्छी लाग्ने। अब भिडियो बनाउँदा त अलिकति खुलेर अलिकति ठुलो आवाजमा बनाउँदा सुन्नेलाई पनि राम्रो लाग्छ नि त। म अब त्यसरी बोल्नै सक्थेन कि, अनि बिस्तारै बोल्थेँ, बोल्न पनि सक्थेन। अनि त्यही भएर अनि अब त्यो बोल्नै नसकेपछि के भिडियो बनाउनु भनेर मैले चाहिँ भिडियो बनाएको थिइनँ। अनि यता मेरो बुहारी सुत्केरी हुनेलाई ठ्याक्क बुहारी सुत्केरी हुने बेला भएको थियो। अनि बुहारी सुत्केरी भएको 3 दिन, बुहारी सुत्केरी भएर हस्पिटलमा, आमाजु थला परेर हस्पिटलमा, त्यस्तै त्यस्तै भयो साथीहरू। के गर्ने, खासमा चाहिँ सुरुमा चाहिँ मलाई एकदम पेट दुखेको थियो कि यस्तो माथि यहाँनिर। पहिला पहिला पनि त्यस्तै भइरहेको थियो, तर ग्यास्ट्रिकको औषधि खाएपछि सन्चो हुन्थ्यो, ग्यास्ट्रिकको औषधि खाएपछि सन्चो हुन्थ्यो। तर योचोटि चाहिँ लास्टै भयो, ग्यास्ट्रिकको औषधि खाएँ एक आध घन्टा जति सन्चो भयो जस्तो भयो, अनि फेरि त्यस्तै, अनि फेरि ग्यास्ट्रिकको औषधि खान्छु, फेरि एक आध घन्टा जति सन्चो भयो जस्तो हुन्छ, फेरि त्यस्तै। यति यति पेन भयो नि, यति त्यो सहनै नसक्ने गरी दुख्ने रहेछ क्या। त्यस्तो भयो भने यस्तो सहनै नसक्ने भएर अनि धन्न हस्पिटल नजिकै थियो र सजिलो भयो। अब अलि टाइम भएको भए, धेरै टाइम लगाएको भए भगवान् जाने के हुन्थ्यो। तर हस्पिटल नजिकै भएको भएर बेलैमा हस्पिटल गयो, चेक गरायो। अनि त्यो हस्पिटल पुग्दा त डक्टरले मैले डक्टरले कति बेला इन्जेक्सन लगाउनु भयो हातमा, कति बेला क्यानेला लगाउनु भयो, मैले केही थाहा भएको थिएन। सुई देख्ने बित्तिकै डराउने मान्छे, त्यो सुई कोपेको पनि थाहा पाइनँ मैले। त्यो इन्जेक्सन लगाएर अनि केही बेरपछि बल्ल दुखाइ कम भएपछि भनेपछि अनि बल्ल मलाई क्यानेला लागेरै हातमा भन्ने बल्ल थाहा पाएको मैले। त्यस्तो तगडा दुखेको थियो। अनि त्यसपछि दुखाइ कम भएपछि अनि भिडियो एक्सरे गर्ने भन्नुभयो डक्टरले। भिडियो एक्सरे गर्दा त मेरी भगवान्, भिडियो एक्सरे गर्दा त के के हो के के हो, म त छाँगाबाट खसे जस्तो भयो। भिडियो एक्सरे गरेको, भिडियो एक्सरेमा त आन्द्रा पनि सुन्निएको छ अरे, अनि पित्त थैली नि सुन्निएको छ अरे, अनि कलेजोमा नि इन्फेक्सन, के के हुन् के के हुन्, 2-3 थरी सबै एकैचोटि देखाइदियो। म त एकछिन त डर पनि लाग्यो, सातो पुत्लो उड्यो। अनि त्यही भएर चाहिँ त्यस्तो गाह्रो भएको रहेछ। अनि त्यसपछि एक हप्ता जति हस्पिटलमै बस्नु पर्यो। त्यसपछि घर आएर पनि 10-15 दिन त पुरै बेड रेस्टै भयो, केही गर्नु सकेन। अनि त्यस्तै त्यस्तै भयो, त्यही भएर भिडियो पनि बनाउनु पाएको थिएन। अब दसैँपछि फेरि अपरेसन गर्नुपर्छ भनेको छ, औषधिले मात्रै ठिक हुन्छ कि भनेर कोसिस गरेको, डक्टरले अपरेसनै गर्नुपर्छ, पित्त थैली फाल्नुपर्छ भन्नुभएको छ। अब मर्नुभन्दा बौलाउनु बेस साथीहरू। अब त्यो थला परेर बस्नुभन्दा त बरु पित्तथैली निकालेर फाल्दै चाहिँ आनन्दै, टेन्सनै खतम। होइन, दसैँपछि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। सायद अब दसैँपछि अपरेसन भयो भने केही समय मेरो भिडियो आउँदैन होला। भिडियो नआए पनि साथ सपोर्ट चाहिँ दिइरहनु होला, माया गरिदिनु होला मेरो भिडियोहरूलाई पहिलेको जस्तै गरी। अनि त्यसपछि एकदम फिट एन्ड फाइन भएपछि चाहिँ म रेगुलर भिडियो ल्याउने कोसिस गर्नेछु। अब अहिले चाहिँ दसैँको लहर चलेको छ, हजुरहरूकोतिर पनि एकदमै रमाइलो होला, रमाइलो गरी दसैँ मनाउनु होला। अनि दसैँको केही भिडियोहरू अब दसैँ अपरेसन नगर्दासम्म त अलिअलि भिडियोहरू लिएर आउँछु। अब जति सक्छ त्यति, जस्तो आफूले जति जानेछ जति सक्छ त्यति अलिअलि भिडियोहरू लिएर आउँछु। भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। अनि आज चाहिँ यति जानकारी दिनको लागि मात्रै मैले भिडियो बनाएको थिएँ। अब आज भोलि पर्सि त अब के 2-3 दिनपछि त अब फुलपाती अष्टमी नवमी सुरु हुन्छ। त्यसपछि अब अष्टमी नवमी दसैँको भिडियोहरू बनाउन सके बनाएँ भनेदेखि हजुरहरूसँग सेयर गर्छु। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला, साथ सपोर्ट दिनुहोला, पहिलेको जस्तै गरी माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। यति हजुरहरूलाई जानकारी गराऊँ भनेर मात्रै आएको थिएँ। अब सप्तमी अष्टमी नवमी भिडियो बनायो भने हजुरहरूसँग आफू हाम्रो सप्तमी अष्टमी नवमी दशमी हामीहरूले कसरी मनाउँछौँ, के गर्छौँ त्यो सबै भिडियोहरू बनायो भने हजुरहरूसँग सेयर गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। जहाँ जे जस्ता अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला, माया नमार्नुहोला भन्दै बाई बाई।